प्रविधिलाई प्रयोग गर्नुपर्छ। प्रविधिको अधिकतम उपयोग गरेनौँ भने अहिले चाहिँ पछाडि परिन्छ भन्ने बुझाइ छ। त्यसकारण प्रविधि प्रयोग गरेर छिटो छरितो सेवा प्रदान गर्ने विषयमा जुन जमर्को लिन खोजिएको छ नियमन आयोगले, त्यसका लागि म आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसमा उठेका साथीहरूले उठाउनुभएका प्रश्नहरू जायज छन्, त्यसलाई कर्पोरेट गरेर लिएर जान सक्नुपर्छ। र अहिले यो टेस्टिङको फेज एक महिना अझै लामो राख्नु हो कि भन्ने लाग्छ मलाई, त्यसलाई घटाउनु पर्ला। र नियमन आयोगले यो विद्युत क्षेत्रसँग सरोकार सबै कुरालाई नियमन गर्नुपर्ने अत्यन्तै ठुलो दायरा छ र त्यो दायरालाई पूर्ण रूपले कार्यान्वयन गर्न सक्नुपर्छ। मेन पावरको कमी हो भने त्यो पनि गर्नु पर्यो। अल्मलिने अब हामीहरूलाई छुट छैन। त्यसो भएको कारणले प्रविधिको पूर्ण रूपले प्रयोग गर्ने जुन कुरा छ, अब यहाँ कम्पनी मात्रै त्यहाँ चाहिँ लेखिराखेको छ, सुझाव मात्रै हो, व्यक्तिगत समस्याहरू पनि हुन्छन्। कम्पनी लेखिदियो भने फेरि व्यक्तिले अपलोड गर्नु पर्यो भने तपाईँहरूको सिस्टमले गभर्न गर्न सक्छ। त्यसो भएको कारणले त्यतापट्टि पनि ध्यान जाओस्, म आग्रह गर्न चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। सरकारले लक्ष्य लिएको छ। हिजो के भयो भन्दा पनि हिजो पनि धेरै भए, अझ हामीलाई कमी भयो। अब समय अनुसार हामीहरूले हामीलाई परिमार्जित गरेर अगाडि बढ्नुपर्छ। त्यसो भएको कारणले सरकारले निश्चित लक्ष्य लिइसकेको छ। अहिले साथीहरूले पनि भनिसक्नुभयो, यो 28,500 मेगावाट पुर्याउने डाटा वैज्ञानिक ढङ्गको छ। सायद यतिले पुग्दैन होला, अझ हामीहरूले यो समय बढी उत्पादन गर्न पनि सक्छौँ र हाम्रो बजार सुनिश्चित भइसकेको छ। अहिले भारतमै पनि हामीहरूले एग्रिमेन्ट मात्रै गरेनौँ नि, विद्युत पनि बिक्री गऱ्यौँ। त्यहाँको अभाव हामीहरूलाई थाहा छ। मुख्य सचिवहरूले समेत यति महत्त्व दिएर आइदिनु भएको छ यो क्षेत्रलाई, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। यहाँहरूले मुलुकका प्रति आफ्नो अमूल्य समय दिँदै गर्दा अझै बाँकी जीवन पनि यस क्षेत्रको विकासमा योगदान पुर्याउन म आग्रह पनि गर्न चाहन्छु, किनभने यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र मैले अहिलेको बेला देखाएको छु। हामीले ऊर्जालाई लिँदै गर्दाखेरि पर्यटन, कृषि जे जे भने पनि अहिलेको तत्कालीन अवस्थामा बजार सुनिश्चित भएका कारणले यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण छ र हाम्रो उपयोग पनि दिनानुदिन बढ्ने लक्ष्यका साथ काम गर्नुपर्ने आवश्यकता छ। अब यही एउटा काम गर्न 4-5 महिना लाग्यो क्याबिनेट पुर्याएर पुर्याएर लिएर आउनु, होइन? त्यसका सबै समस्याहरू कहाँ कहाँ छन् भनेर पहिचान गरेर समस्यालाई निर्क्योल गरेर 81 बुँदा समेटेर क्याबिनेटबाट निर्णय भएर आएको छ र यसको सार्वजनिकरण पनि सायद हामी भोलि गर्छौँ होला, होइन सचिव? त्यहाँ चाहिँ हाम्रो अर्थतन्त्रका विषयहरू जोडिया छ। अब भोलि वैदेशिक लगानी आउँदै गर्दा सम्बन्धित निकायहरूले छिटो छरितो काम गरिदिनु पर्नेछ। स्थानीय तहदेखि केन्द्रसम्म हुने समस्याहरू, झमेलाहरूलाई छिटो छरितो गर्न हाम्रो सबैको आवश्यकता छ। त्यसलाई कानुनले एउटा बाटो खोलिदिएको अवस्था छ। वनका समस्याहरू, भूमिका समस्या, प्राप्तिका समस्याहरू, ट्रान्समिसन लाइन विस्तारका कुराहरू हिजो पनि सरकारले अर्थात् सरकारका कुनै एउटा निकायले काम गर्दै गर्दा भएका ढिलासुस्तीलाई मध्यनजर राखेरै र यो क्षेत्रमा निजी क्षेत्रको अत्यन्तै ठुलो सहभागी भएको कारणले निजी क्षेत्रलाई अझ बढी हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणका साथ ट्रान्समिसन लाइनमा पनि हामीहरूले व्यापक निजीकरण गरेर अगाडि बढ्ने, निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्ने भनेर कार्यविधि, कार्ययोजना तयार गरेका छौँ, जुन यसमा समेटिएको छ। त्यति मात्रै होइन, अहिले हामीहरूले यो क्षेत्रको विकास गर्दै गर्दा प्रभावित क्षेत्रलाई भएका मान्छेहरूलाई निश्चित हिसाबले सेयर वितरण गर्न सक्यौँ भने यति ठुलो लगानी हुने क्षेत्रमा आय आर्जनका हिसाबले भोलिका दिनमा उहाँहरूलाई पनि जीविकोपार्जनका लागि एउटा चाहिँ महत्त्वपूर्ण विषय प्राप्त हुने र त्यो सरकारले त्यतातिर ध्यान दिनुपर्छ भनेर त्यसभित्र रहेका पनि गरिबीका रेखामुनि भएका मान्छेहरूलाई, घर परिवारहरूलाई कम्तीमा 2 देखि 5 लाखभित्रको सेयर वितरण गर्न सकियो भने र त्यो सेयर चाहिँ उहाँहरूले अब लगानी गर्ने पैसा पुँजी त हुँदैन, त्यो पुँजी चाहिँ सरकारले व्यवस्थापन गर्ने या निजी कम्पनीहरूले पनि गर्न सक्छन्, गरिदिने सर्टेन सेयर चाहिँ गरिबीको रेखामुनिका मानिसहरूलाई हामीले वितरण गर्न सक्यौँ भने 5-7 वर्ष पछाडि गरिबीको रेखा मुनि मान्छेको सङ्ख्या नरहने स्थिति पुग्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो गर्न सक्यौँ भने अहिले वर्ल्ड ब्याङ्क इन्टरनेसनल उसमा कुरा गर्दा पनि सबै उत्साहित भएकै पाइयो यो कुराले। त्यसो भएको कारणले लगानी गर्न उहाँहरू पनि तत्पर हुनुहुन्छ। प्राइभेट सेक्टरका साथीहरू पनि ए यो त राम्रो कार्यक्रम हो, हामी पनि यसमा चाहिँ छलफल गर्छौँ भनेर भन्दै हुनुहुन्छ। मैले अब केही दिन पछाडि नै ब्याङ्कर्सहरूलाई पनि बोलाएर तपाईँहरूले पनि सर्टेन सेयर त समाजका लागि खर्च गर्नु पऱ्यो नि त, आखिर यो डुब्ने होइन, फिर्ता आउने अनुदान होइन यो भनेर कुरा व्यक्तिगत रूपमा गरिराखेकै छु। फेरि सामूहिक रूपमा पनि कुरा गर्नुपर्नेछ र यहाँ लामो समय चाहिँ काम गरिसक्नु भएको छ सरकारमा बसेर यहाँहरूले, निजी क्षेत्रका साथीहरूले सबैको योगदान यसमा चाहिएको छ। काम गर्ने सिलसिलामा यो केही भर्खरै सञ्चार माध्यममा, राष्ट्रिय सञ्चार माध्यममा पनि मेरो नाम जोडेर अत्यन्तै गलत समाचार सम्प्रेषण गरेको पाइयो। यो काम गर्ने सिलसिला यस्तो हुने होला कि साँच्चै हो, यो पित पत्रकारितामा रमाउनु हुँदैन। म पत्रकारिता गर्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सत्य तथ्य भए त उतिखेरै अगाडि बढ्न सकिहालिन्छ नि, त्यसका लागि त म पुरस्कारै दिन चाहन्छु। कसैले प्रमाणित गरिदिन्छ, सत्य तथ्य ल्याउन सक्छ भने म पुरस्कार पनि दिन चाहन्छु। यस्तो गलत कुरा गरेर पेट पाल्ने कुरातिर लाग्नु हुँदैन, यसले देशलाई नोक्सानी गर्छ, तपाईँ आफैलाई पनि ठगिनुहुन्छ, तपाईँहरू आफै पनि ठगिनुहुन्छ, एकछिन रमाएर हुँदैन, पुस्ताउलाई नोक्सानी गर्छ। के गर्न खोज्यो कि गर्न खोज्ने मान्छेहरूका प्रति यसो गर्ने अनि चाहिँ लुटामार चलिरहने यस्तो प्रवृत्तिको अन्त गर्नुपर्छ। म यति कुरा राख्न चाहन्छु। त्यसो भएको कारणले अहिले यो क्षेत्रमा हामीसँग भएको स्रोत हो, स्रोतमाथिको अधिकार सबै नागरिकको भनेर हामीहरूले चाहिँ संविधानमै उल्लेख गरिसकेका छौँ। त सेयर वितरण गर्दै गर्दा हुनेले चाहिँ राख्ने हुनुभयो, नहुनेले त फेरि समान अधिकारबाट त वञ्चित हुने भयो। त्यसो भएको कारणले नहुनेका लागि सरकारले सबै क्षेत्रलाई चाहिँ अनुरोध गरेर नहुनेका लागि पनि स्रोतमाथिको अधिकारमा उहाँहरूलाई सुनिश्चित गराउनुपर्छ, उहाँहरूको पनि हक छ त्यसभित्र भन्ने कुराको अनुभूति गराउनुपर्छ र व्यावहारिक रूपले त्यो कार्यान्वयन गर्न सकिन्छ। अब अहिले हामी कहाँ प्रचलन छ, अब यो साथीहरूले अघि पनि कुरा उठाउनु हो, ढिला सुस्ती महिनौँ वर्षौँ फाइल अड्किने, हराउने, थन्किने, एकजना साथीहरू चाहिँ कहीँ जानुभयो भने त्यो फाइलै नभेटिने जुन कुरा छ त्यसलाई पनि यो प्रविधिको हिसाबले त्यसको निरूपण हुन्छ भन्ने मलाई लाग्छ। र यो चाहिँ रेन्डमली राख्नु हुँदैन, यसको निश्चित समय चाहिन्छ। अहिले हामी मन्त्रालयदेखि लिएर सबै विभागमा पनि अनलाइन सिस्टम गर्नलाई तयारी गरिराखेका छौँ। त्यसमा साथीहरूले काम गरिराख्नु भएको छ। बढीमा 3 दिन लिनु होला। अहिले यसो मैले सरसर्ती हेर्दै एउटा निवेदन आइसकेपछि यसको हुने कि नहुने 3 दिनको समय राख्नु होला र 3 दिनभित्र तपाईँहरूले जवाफ दिइसक्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले हाम्रो लक्ष्य प्राप्ति गर्छौँ। र तपाईँहरूले कुन विषयको एप्लिकेसन माग्या हो या काम गर्न खोज्या हो त्यसको चेकलिस्ट पहिले दिनुपर्छ। यति यति चाहिँ तपाईँले दिनुपर्छ भनेर चेकलिस्ट पहिले चाहिँ एभाइलेबल गराउन सकियो भने उहाँहरूले त्यो चेकलिस्ट पुरा नहुन्जेल त अप्लाई नै गर्नुहुन्न। त्यो चेकलिस्ट अप्लाई गरी पुरा भइसकेपछि, अप्लाई गरिसकेपछि तपाईँहरूले टाइम लाउन पाउनुहुन्न। त्यसो भएको कारणले यसो गर्न सकियो भने मात्रै हामीले लिएको, सरकारले लिएको, तपाईँ हामीले लिएको लक्ष्य, सोच, सपना पुरा गर्न सकिन्छ। हाम्रो के उपाय छ? गरिब देश, हामीसँग भएको स्रोतलाई अधिकतम परिचालन प्रयोग नगर्ने हो भने हामी सम्पन्न कसरी हुन सक्छौँ र? त्यसो भएको कारणले जे नकारात्मक कुराहरू आउँछन्, टिका टिप्पणी आउँछन्, यिनलाई चिरेर यसमा अगाडि बढ्नुपर्छ। म आग्रह गर्न चाहन्छु र सबै निजी क्षेत्रका साथीहरूलाई पनि म खुसी व्यक्त गर्न चाहन्छु। मैले पटक पटक भन्ने गरेको छु, अब सरहरू यही क्षेत्रमा काम गरेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। यो 35 झन् 3400-3500 मेगावाट विद्युत आज हामीसँग छ। सरकारको यस्तो खरबौँ लगानी छ, सरकारको हातमा चाहिँ जम्मा 700 मेगावाट मात्रै छ, बाँकी त सबै निजी क्षेत्रले गरिदिइहाल्छ हैन। निजी क्षेत्र नहुने हो भने के हालत हुने रहेछ? हामीले के गर्यौँ त? यो 7-8 वर्षको पिरियडमा अझ मैले यसो अध्ययन गरेर हेरेको 1 मेगावाट पनि उत्पादन गर्न नसक्ने, खरबौँ लगानी गर्ने, अनि सधैँ दिनै पछि भन्ने रिजर्भोयर चाहियो, रिजर्भोयर चाहियो, हाम्रो चाहिँ विद्युत सुरक्षा भएन भन्ने ठुल्ठुला कुरा गर्ने, पत्र पत्रिकामा लेखाउने र काम चाहिँ केही पनि नहुने। एउटा उता बुढो गण्डकी हेर्नुहोस्, अप्पर अरुण हेर्नुहोस्, हामीले जलाशययुक्त ठुल्ठुला आयोजनाहरू जुन जुन भन्यौँ सबै अलपत्र छन्, अरबौँ लगानी भएको छ। अनि त्यसैमा चाहिँ काहीँ काहीँ जग्गाहरू अलिअलि किनिएको छ, नभए विदेश घुम्ने, जागिर खाने भन्दा प्रतिर केही गर्न सकेको देखिँदैन। यसले हामीहरूलाई उत्पादनको हिसाबले, हाम्रो उमेरका हिसाबले हरेक दृष्टिकोणले मुलुकलाई क्षति छ। त्यस कारणले यो लक्ष्य लिएको पनि सबै आयोजनाहरू एकैचोटि सुरुवात गरौँ र सबै क्षेत्रहरू सुरुवात गरौँ। अप्ठ्याराहरू छन्, हामी पनि यस क्षेत्रमा प्र्याक्टिस गर्दै आइराखेको कारणले अल्मलिएको होला, अल्मलिएको कुराहरू निराकरण गर्न सकिन्छ। आखिर मान्छेले गर्ने हो, समस्या आयो भने समाधान पनि हामीले गर्ने हो, मिलेर गर्ने हो, सबै मिलेर गरौँ। यहाँहरूको आफ्नो क्षेत्रमा विज्ञता छ, त्यसको अधिकतम प्रयोग गरौँ, मिलेर गरौँ र प्रविधिको विकास गरेर प्रविधि मैत्री बनाएर प्रविधि सँगसँगै काम गरौँ। सरकारको लक्ष्य प्राप्ति हुने गरी दिनरात काम गरौँ।